ल गाइज, म चाहिँ भान्जासँग भेट भइसकेको छु। मेरो भान्जा कति परिचय दिइराख्नु होइन। अब चाहिँ हामी राइडमा जाँदैछौँ। राइड पनि आज कस्तो हुन्छ मेलाकै है गाइज। अनि अस्तिको मेलाको पनि केही कुराहरू भन्न छ। बाँकी चाहिँ बाइक रेडी छ अनि टक्क लगाएर बाँकी चाहिँ बाटोमै कुरा गरौँला। Enjoy the video guys.
नै मैले तिम्रो त्यो उ हेरेँ अस्ति मेलाको, घरबाट निस्किने बेलाको सिधा हेरेँ के, त्यहाँ यस्तै स्टार्ट भएको थियो। त्यहाँ तिमी गफ गर्ने पहिला घरमा खिच्यो होइन, त्यहाँबाट तल आयो रोडमा आयो, त्यहाँ त्यस्तै बाइक स्टार्ट भइरहेको थियो। टक्कै दौडेको देख्थेँ कि मैले, त्यही भएर अटोमेटिक स्टार्ट भयो कि भनेर।
होइन बेना, यो मोडो।
मैले स्टार्ट बनाएर तिम्रो पो हो कि भयो ल ल ल बिस्तारै जानु, बिस्तारै।
ल भेनाजु है, ल है भेनाजु, ल अब यता न देखिनुहुन्छ तपाईँ, अब देखिनु भएको छ।
एकदम ओके छ, आराम नाल जाने, बिस्तारसँग जाने, मेला रमाइलो गर्ने अनि टक्क लगाएर आउने।
ल ओके।
ल धन्यवाद।
लगायत हामी चाहिँ निस्किसकेका छौँ है। अनि भान्जा र मेरो हो, अघि नै भनिसकिहालेँ। अनि खासै अब मेलाको भ्लग हुँदाहुँदै पनि बाँकी चाहिँ किन बाटोमा बोल्नु पऱ्यो भन्दा पनि अब यस्तो छ कारण। अस्ति अब मैले हाम्रो गाउँमै भएको मेलाको मैले हल्का लफडाहरू भयो भन्दै थिएँ नि त। अनि ट्याक्क मैले देखाउन सकेन क्या। अनि आफ्नै साथीभाइ होइन, अब कन्टेन्ट नै ठुलो कुरो होइन त, हरेक कुरा मानवीय कुराहरू पनि हुन्छ। सो आज चाहिँ त्यही कुरालाई केही बोली मार्फत एक्सप्लेन गरौँ न भनेर मैले भन्दैछु। अब करिब 3 बज्न लागिसकेको छ। हामी जानुपर्ने चाहिँ 1.5 घन्टा डाँडा गाउँ भन्ने ठाउँमा है गाइज। त्यो कुरा पनि मैले जानकारी गराइहालेँ। अब मेरो भ्लग हेर्नु भएको छ भने स्क्रिनमा छ यो राणा गाउँको भयो। अनि बाटो त्यही बाटो भएर हामी जान्छौँ होला। त्यहाँबाट केही मिनट फेरि अलि माथि पुग्नुपर्छ, त्यहाँनिर आधी घन्टा माथि अझ चढाइमा क्या। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मैले पहिलाको भ्लगमा पनि भनिरहेको छु, अनि क्वालिटी नमिले अब 1080pमा हेर्नुहोस् ताकि अब क्लियर आउँछ होइन। यो कुरा पनि मैले फेरि दोहोऱ्याएँ है गाइज। भिडियो के कस्तो लागिरहेछ कमेन्ट गरिदिनु न होइन। 150 जनाले पनि हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ होइन। अब यही हो जिन्दगीमा, अरू ठुलो कुरो के छ र। लागि परिरहेको छु, यत्रो यत्रो खर्च गरिरहेको छु होइन। अनि मेलामा आउनुको कारण पनि यही हो गाइज। अब अस्ति पनि 20-25 सब्सक्राइबरहरू प्लस हुनुभयो मेरो लागि चाहिँ त्यो एकदम बिग हो क्या होइन, बिग खुसी भनौँ न। यसरी मैले जति नै राम्रो कुराहरू पस्के पनि होइन, जति कुरो राम्रो नै भ्लग गराए पनि अब हजुरहरूले हेर्नु भएन भने अनि हजुरहरूको सामु भिडियो पुगेन भने अर्थविहीन हुन्छ क्या। आइ कता हो, के भएछ, के भयो खै? अनि यो कारण चाहिँ मैले अस्ति पनि भन्नै भनेको थिएँ, मेला भ्याइएको त आज 2 दिन भइसक्यो नि त होइन। अस्ति नै चाहिँ बहुत बेसी नै डाको त के सुन्नै सकिने अवस्था थिएन, तर 2-3 दिन घर गएर मर्ने गरी काम गरेँ। अनि हल्का अब शरीरलाई पनि जे अलिकता केही मिलेछ आराम काम गरेर के यो स्वरलाई, अनि अलिक ठेगानमा आयो जस्तो लाग्यो। त्यति पुरै क्लियरिटी त छैन, एक त अलरेडी मेरो भोइस के नमिल्या के नमिल्या जस्तो भोइस हो मेरो, अनि त्यही माथि झन् सुकेको। र आज चाहिँ म मेलाकै राइड हुँदा हुँदै पनि नबोल्दाखेरि चाहिँ ल त्यही दिन मैले भनेको थिएँ नि होइन, कुनै दिन भनौँला लफडा पऱ्यो भनेर त्यो भनेन फेरि अलिकति अधुरो होस् कि भनेर मैले चाहिँ विशेष गरेर मेरो भ्लग हेर्ने सबैलाई क्लियर बनाउन चाहिँ खोजिरहेको छु क्या मैले। अनि भ्लग चाहिँ अधुरो नरहोस् भनेर अनि त्यो दिनको अधुरो शब्द आज मैले पुरा गर्दै लागेको छु। अनि त्यो दिन पनि अब झगडा खासै त्यस्तो बिग इस्यु चाहिँ होइन है, अब हाम्रै साथीभाइहरू हो, अब नाम चाहिँ के लिनु होइन, अब आफै आफै भनौँ न होइन। अनि अलिकता बढी नै भयो, मै कसिन्थेँ होला गरेँ क्या अहिले, तर के होइन अब यसो ठेली काट्ने क्रममा अब कसो नदिएको अनि पछि तिमीलाई भन्दा भन्दै पाल च्यातेको भन्ने एउटा इस्युलाई लिएर अनि हल्का लफडा भयो। अब त्यति नै खोरखोरेको पाल है, फेरि कसको पाल भन्ने होला। अनि त्यतिमा त केही भएको थिएन होइन, आफू आफू उफ्रेको थिएँ। अब आफू ठुल्ठुला मान्छेहरूले अनि यसो सम्झाइ सुम्झाइ भइरहेको थियो। अनि फेरि केटाहरू टुप्पोबाट पलायो साथीभाइहरू, बुझ्नुभयो नि। अनि कहाँ यताउता तथर मछर भएछ। अनि ट्याक्कै फेरि हाम्रो आयोजकको फेरि कमजोरी है। मैले भिडियो यदि हेर्नुहुन्छ भने मेरो आयोजकको कोही सदस्यले अनि आगामी दिन यो कुरोलाई चाहिँ सुधार्नु पऱ्यो क्या। अब आज हेरौँ न डाँडा गाउँको कस्तो हुन्छ भन्ने कुरो क्या। अनि त्यहाँ चाहिँ अब आयोजक गऱ्यो होइन, अब इलाकाको इन्चार्ज अब इन्सपेक्टर त हो नि होइन, अनि बस्ने हो, यसो कोअर्डिनेट गर्ने हो होइन, ट्याक्टिक अब अलिअलि मान्छेलाई चियापानी बुझ्नु पनि अनि ट्याक्टिक गर्ने हो। अब त्यो कुरा पनि केही थाहा रहेनछ। अनि पुलिसकै अगाडि खोरखोरे खेल्ने, जाँड रक्सी खाने, पुलिसले सहन्छ त होइन, तर त्यो सहने नसहने गराउने भने त सायद जुन ठाउँमा काम गरेको त्यही ठाउँको मान्छेले हो नि त होइन। अनि झ्यामझुम अनि ओहो बाटो अप्ठ्यारो रहेछ। अनि पुलिस दाजुभाइहरूलाई पनि ठ्याक्क के निहुँ खोजौँ भन्ने भएको झ्याजु त्यसै बेलामा 4-5 जनालाई समातेर गाडीभित्र हाल्नुभयो। म लाइभ हेरेको छु गाइज है, मसँग एक्सन क्यामेरा नभएको होइन, थियो होइन। अनि तर पनि अनि किन किन मनबाटै उठ्थेन क्या। अनि त्यही भएर मैले चाहिँ त्यो दिन बनाएन। अनि मैले भन्न खोजेको अब यसो आगामी दिनमा पनि मेला लगाउने बेलामा विचार गर्नु पऱ्यो, जो आयोजक बस्नुहुन्छ इलाकासँग सम्झौता नगरेर त गाह्रो छ नि गाइज होइन। प्रशासन हो त जे भए पनि, प्रशासन बराबर पावर कसको छ त। त्यो दिन पनि उहाँहरू त जानुभयो जानुभयो केही थिएन, अनि बाँकीलाई पनि तनाव भएन त। 8 बजे 9-10 बजे नै बन्द गर्नु पऱ्यो के कार्यक्रमहरू भन्नाले खोरखोरे यताउता व्यापारहरू। अब मान्छे भयो खोरखोरे चल्ने हो, खोरखोरे चल्यो, अब दोकान पनि चल्यो, अनि सबै त्यस्तै हराङ हुरुङ भयो। अनि खुसीको कुरो फेरि के भने चाहिँ अब भोलिपल्ट जानुभएछ, अनि दाजुभाइहरूलाई निकाल्नु भएछ होइन, साथीभाइलाई। अब उहाँहरूले कतिको मसाज पाउनुभयो त्यो त थाहा भएन, तर पनि बिहान गएर साथीहरू फेरि सकुशल घर आउनुभयो। अनि भोलिपल्टको त भ्लग त हेरिहाल्नुभयो। अनि पर्सिपल्ट पनि रमाइलो भयो। अनि एउटै कन्टेन्ट रिपिट किन गर्ने भनेर मैले चाहिँ थर्ड डेको राखेन, अनि त्यही सेकेन्ड डेलाई फाइनल गराएँ। एउटा दुइटा क्लिप थर्ड डेको पनि थियो है त्यसमा। त्यही अब त बुझ्नुभयो नि, त्यो गोटी र पालको विषयको कुरो है, हल्का लफडा भएको। अनि विशेष साथीभाइहरूले मापासे गरेर है मेन झगडा भएको। तर अर्कोचोटि चाहिँ आम्मा के सर पुल त अर्कै हल्लिन्छ त,
ऊ तल ऊ गोल खेल्न आएको छ नि त्यहाँबाट। तल चाहिँ ऊ छ नि त्यो तल सुमो ऊ तलसम्म पनि गएको छ नि त, दुईजना तिन चार।
न त्यो हो, त्यो कायकरहरू कताबाट आएछन्
त्यही त।
त? पुल त बेसी हल्लिएछ त, यो केटाहरूले हल्लायो क्या।
यसो यसो यता यता हिँड्दैछ नि त, यता राइट लेफ्ट राइट।
त्यही मलाई त धान्न पनि ढौ भयो त बाइक यार। त्यही गाडी चाहिँ मापासे सपोर्ट नगर्ने हो, अर्कालाई भन्न सजिलो हुन्छ, आफ्नो पनि दिमाग बिग्रियो भने त कतिले त कहाँ हो र। तर पनि त्यो दिन स्पेसली मापासेले नै बिगारे हो। अब त्यो त्यहाँ त्यही भइहाल्यो। अब चाहिँ हामी ट्याक्कै डाँडा गाउँको मेलामा हेर्छौँ। यो त पुरानैदेखि लाग्यो, म सानसानै बामे सर्ने बेलाबाट थाहा पाएको मेला। अब कतिको डिफ्रेन्ट भएछ। अब एउटा डिफ्रेन्स छ, सायद पहिला बत्ती थिएन, अहिले बत्ती पुग्यो होला। यो कुराहरू पनि देखाउँछु लगायत मैले चाहिँ त्यो कुराहरू मैले बताइहालेँ। अब हामी चाहिँ डाँडामा अफरोड आएको छौँ हामी। म चाहिँ केही समयको लागि बोल्छु भनेर भान्जालाई एकछिन पछाडि बसालेँ। अब चाहिँ एकदमै कस्तो टाउको दुखाइरहेको छ, त्यही पनि मैले बोलिहालेँ कि। अनि कन्टेन्टमाथि कन्टेन्ट कति खपाइराख्ने होइन, अनि यो चाहिँ कुरा क्लियर गरिदिउँ भनेर। आशा छ आगामी दिनमा अर्को वर्षदेखि हाम्रो मदानीचरको चाहे पूर्णिमा मेला लागोस् चाहे महोत्सव लागोस्, यस्तो कोचल घाइ नहोस्, साथीभाइ जुझ्नु नपरोस् होइन, मिलेर राम्रो, झगडा गरेर कहाँ राम्रो हुन्छ र। बाटो पनि कहाँ हाँसो लाग्दैछ, हेर्दाखेरि हाँस्ने हो, पछि फेरि लोटेपछि पो रुने ठाउँ हो। आयो कहाँ भयो? यत्रो टायर हुँदा पनि दुईवटा टायर जत्रो पछाडिको टायर हुँदा पनि भित्र ल्याउँछ त टायरले। के हो के हो, म त डाउन भने जस्तो हिँड्दैछ त्यो त। पहिला अब असोज कार्तिकतिर यिनीहरूको पनि झुन्ड हुन्थ्यो क्या, यिनीहरूको पनि एउटा छुट्टै ग्रुप हुन्थ्यो। आजभोलि कार्तिक गयो बिचरा एक घन्टा ठ्याक्क अब पिच आयो। अब यहाँ पिचबाट केही समय मात्र छ पिच, फेरि केही मिटर। त्यसो अब म भान्जालाई दिन्छु राइड गर्नु। भान्जा लौ चलाउँ।
हो, मैले चलाउनु र
मलाई बहुत टाउको दुखाएको छ क्या। सब्सक्राइबरको चक्करमा आज दुई चार सब्सक्राइबरहरू फेला पर्नुहुन्छ कि भनेर। बा बा बाटो हाला हाला तन्काउ तन्काउ तल नछोस् बस। साथीहरूको मेलामा रहेछ। बा बाबा आज त यिनीहरूको त डह्रो कमाइ होला होइन गाडीवालाहरूको। कहिले बन्ला यो पिच के?
खै
यो पुरै तपाईँको छिन्चु र रामघाटको एरिया हो। तर आज चाहिँ ठ्याक्कै मौसम पनि क्लियर नभएको, सनलाइट उताबाट परेको भएर खासै भ्यू देखिएन। हामी चाहिँ राणा गाउँ आइपुग्यौँ टक्क लाएर। यो हो राणा गाउँ। अब कति लाग्ला? 15 मिनट।
लगभग त्यति।
ल मेरो भान्जाले जानकारी गराएअनुसार अब हामी चाहिँ 15 मिनटमा ट्याक्कै मेलामा रे। बाटोको त के कुरा गर्ने गाइज, तर ठिक छ, ग्राभल गरेर यतिको हुनु भनेको गाउँघरको। अझै गाउँघर कहाँ हो र गाइज, यो त डाँडा पाखा हो। भूगोलको हिसाबले भन्ने हो भने त हामी त धेरै हाइटमा पो आयौँ हौ गाइज। जता जता लाइट नपऱ्यो त्यता त्यता देखाउनु पऱ्यो क्या क्यामेरा। यो कोही बाटो हो यो? आँखा डाँडा गाइज, डाँडा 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 दामी देखेछ हौ यहाँबाट। तिमीले यता नहेर है फेरि, है तिमीले हेऱ्यो भने त खतम भयो।
हेर्दै
यहाँ त गइयो भने त सम्झिने पानी सम्झिने।
हामी तल जाँदाखेरि त उतै बाटो गरेर जान्छौँ। ऊ त्यो सानो बाटो देख्नुभयो, त्यहीबाट तल जाने हो।
अँ ए अँ ए
ऊ त्यो बारी छ नि खेत, त्यही हो तल। ऊ यो सानो खेत बारी छ आउँछ नि, त्यही लिकबाट जाने हो। कतिखेर आयो नि तपाईँ त आएन।
कता हेर्ने र सिन गाइज, जता हेऱ्यो सिनै सिन।
अटो पनि बिन्दास तरिकाले आउँदो रहेछ त होइन?
माथि धकेलेको छ नि त अटोलाई,
अनि यस्तो उकालोमा अटोले कहाँ तान्न सक्छ? वाह बुढा चलपल, अब चलपल सुरु हुन लाग्यो गाइज। हामी चाहिँ अबको केही मिनटमै आइदिन्छौँ, हामी चाहिँ अब केही मिनटमै पुग्छौँ गाइज।
मोबाइल अलिकति कुदाएको फाइदा हुन्छ क्या।
ल रोक रोक रोक, ओए ओए, अगाडिको मात्रै ब्रेकले कहाँ हुन्छ त? यहाँ स्वाटो गइहाल्छ त, तिमीले यहाँबाट पेल
छोड्दैन, अघि नै पेल्थेँ नि मैले, अब त कहाँ पेल्न सकिन्छ गर्नु त, अब त उता पेल्दाखेरि गयो भने त।
त। के तान्दै तानेन क्या अटोले? धकलम ल धकलम ल थिचम गुरु। ओ गयो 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 गयो, पिकअप दिउँ है, पिकअप। के हो यार बुढाले सामान। ल ल हो त, हाफ क्लचमा चाट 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 चाट। ल ल ल ठेलो भाइ, ठेलो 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 ठेलो। चाट आयो। बाबा कस्तो धोका यार। बट्टाले तलैबाट ढन्काएर ल्याउने, फेरि मान्छेहरू अटोबाट बस्यो भने झर्नै मान्दैनन्। अनि हो त गरेर अनि यस्तो बाटोमा झरिहाल्ने हो त। ए बाइकले त तान्न सकेको छैन, अनि अटोको हुन्छ त अनि व्यवस्था।
जस्तो गर्छ
अलिकति रेस्ट मिलाउनु पर्ने।
रेस्ट भाइ।
हरन लगा, हरन। जाऊ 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 जाऊ। डाउन गर, डाउन गर। फाइनली आइपुग्यो गाइज मेलामा है, मेलामा। ल मेलामा चलबल सुरु। गेम चाहिँ यहाँ बबाल हुने। कहाँ कहाँको गेम भइरहेछ? लेकबेसी र गुरुबाबु। ए बिहान आउँदा त भइहाल्थ्यो त यार, भलिबलको एउटा डाको। ऐच के हो त्यो कोट भाषा?
नम्बर 4-0।
राइट। ए ए
लेकबेसीले खाता खोल्न सफल। लेकबेसी 0,
लेकबेसी 0
लेकबेसी 1, गुरुबाकोट 4।
1 4 1 4। ल हामी चाहिँ मेलामा आइसक्यौँ गाइज है, यहाँको चलबल हेरिदिउँ भनेर हो। ट्याक्क वरपर डाँडा बिचैमा गाडा भने जस्तो ठिक छ।
ब्याक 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 ओपन छ, ब्याक ओपन छ।
पुरै ओपन थियो किन? हो यही भएर सामान खसेको रहेछ।
खै लाइट रहेछ भित्र, लाइट रहेछ।
चाउमिन खाएर रहेछ नानीले। टाइट। ए यहाँ चौर सानो छ यतिमै।
केटाहरूले कहाँ चिन्छन् र हामीलाई?
हामी देखिने हो र फाइनली भेट भयो होइन।
ए पछाडि भाइ।
भलो गराउनु छ। सब्सक्राइब। डरलाग्दो खान्छ नदेखाउनु बारे।
तिम्रो ह्यान्डसम मान्छेहरूलाई नदेखाएर हाम्रो काला थोप्रा अरेको त। यस्तै हो मेलामा गाइज है। जात्रा जात्रा विशेष।
यहाँ चाहिँ ट्याक्क भलिबल, यहाँको खासियत चाहिँ भलिबल है। रातिमा खोरखोरे, दिउँसोमा भलिबल। अरू त खासै पहिला हेरेर डिफ्रेन्ट चाहिँ त्यस्तो त केही मानेन मैले। जे होस् यी बत्ती चाहिँ ठाउँ ठाउँमा झुन्डिया छ। बत्ती त जे होस् आएछ। पहिला त्यो बत्तीको व्यवस्था थिएन हामी सानोमा आउने बेला गाइज।
नम्बर 3
हामी होमी भान्सासँग भेट भयो,
ओहो मेरो मामा के छ, कति आउनुभयो?
भर्खरै आएको।
ल ल राखेँ ल।
ल हामी चाहिँ मामा भान्जा चाहिँ यस्तै भौतारिरहेछौँ।
12
बल्ल हिजोबाट लाग्यो, तर आज हामी आयौँ, आएर पनि त्यस्तो खासै घाटा चाहिँ भएन है। ल गाइज, यसले चाहिँ चस्मा लाउनु लाग्छ है मेरो भाइले, अलि ह्यान्डसम देखिन्छ कि?
15 8 15 8।
ह्यान्डसम त म त्यसै पनि छु।
अँ नै त त्यसै छस्। ल कडा।
एकदमै।
अँ
केटीहरू पट्टिन्छ नि।
नै पट्टिन्छ, किन केटीहरू नपट्टिला नि तँलाई त भर्खरको
एकदमै राम्रो प्लेस।
अहिलेसम्म त कोहीले आँखा लगाएको छैन।
लाग्छ लाग्छ अहिले आँखा।
लेगबेसी नम्बर 9, गुर्बाकोट 15 नम्बर।
के छ बाबु? सगरमाथाको अगाडि है गाइज, म सगरमाथाको अगाडि। ए
सगरमाथा नभन्नु बेजतै होला
सगरमाथा त होस् त।
भएन।
ल गाइज यस्तै है यहाँको चलबल। मैले अघि नै भनिहालेँ, सानो छ भूगोल त यहाँको चाहिँ,
15-18, लेकबेसी 15, गुर्बाकोट 18।
तर म्याक्सिमम् मान्छेहरू चाहिँ खै परदेशीहरू हो कि सरेर हो कि होइन, अलिकति चलबल चाहिँ मैले धेरै कम माने है। अब सेकेन्ड डे हो आजलाई चाहिँ, भोलि चाहिँ भ्याइने नै होला।
गुर्बाकोट 19, लेकबेसी 15, 19-15।
बेस होइन, यति सानो ठाउँमा मान्छेको भिड चाहिँ छ, तर बेसी चाहिँ छैन है। हामी केटाकेटी हुनेलाई त लास्ट बेसी थियो नि।
21-16। गुर्बाकोट 22, लेकबेसी 16, 22-16।
दामी चेक। फाइनली हाम्रो पुसाइसँग भेट भयो, रमेश दाईसँग भेट भयो। गौतम दाई खोकी लाग्छ यार।
ए देवी भाइ, ए भाइ, आ मोबाइल खाना।
होइन रमेश दाई, हाम्रो ह्यान्डसमसँग पनि भेट भयो। सुन्तला त पुरा गाडीमा छ त यार। कसरी छ सुन्तला?
90 रुपियाँ केजी छान्नुहोस्, आफै छानेर छान्नुहोस् आफै।
छान्ने हो
अब हामीले छानेको नराम्रो भयो भन्नुलाई, नत्र छान्नु त हामीले पनि छाने है। तपाईँले आफै छान्नु, 90 रुपियाँ केजी।
होइन? सुन्तला खाने हो त्यो जाने?
बल्ल आयो गाडी।
हाम्रो केटाहरू कोही छन् र? छैन।
क्यामेराको उसको जस्तो लुक्स देखाइरहेको छ, आइफोनको जस्तो लुक्स देखाइरहेको छ।
त्यो सेचुरेसन
गुर्बाकोट 20, लेकबेसी 18, 20-18।
ल, यसले यता क्रस हान्दो रहेछ क्या, बहुत दामी छ।
गुर्बाकोट 21, लेकबेसी 20, 21-20, 24 बराबर। गेम एकदमै घुम्सा घुम्सी भइरहेको छ।
खेल 26मा,
यति बेला 24 बराबरको अङ्कबाट गेम अगाडि बढिरहेको छ।
खेल 26मा दामी भयो त खेल त। चेक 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 पछि चेकमा चेकमा।
लेकबेसी 25, गुर्बाकोट 24, 25-24।
ल लास्ट है, लास्ट लास्ट है, लास्ट मातेर साथीहरू। अब कति पो ढ्याङ्ग्रोले हाने साथीहरूको हृदय। फाइनल भ्याइयो।
Game out.
आमा टाइट। ल गाइज, गुरुबा लेग बेसीले जित्यो।
लेकबेसीले गेम जित गर्न सफल भएको छ।
आमा आफैले जिते जस्तो भाइ भयो त।
आयोजक टिम र भेरगिन्दाका खेलाडी साथीहरू, भेरगिन्दा र आयोजक खेलाडी साथीहरू छिटोभन्दा छिटो मैदानमा आइदिनुहोला।
खेल त लास्ट घम्सो घम्से है गाइज, मैले सुरुमा देखाएन होइन, ढिलो भयो। तर जे होस् एकचोटि पनि पोस्ट चेन्ज भएर फाइनलमा है जितेको खेल। अब 24-25मा भ्याइने खेल 26मा चाहिँ लेकबेसीले जित्यो।
ल गाइज, अब यसो मेलामा भलिबल पनि हेरिदिनु भयो है। ल गाइज, यस्तै हो चलपल होइन। अब जात्रामा के हुनु र, अब यसो नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ परिवेश के के भन्छ नि, अनि जे होस् रमाइलो भयो। कुनै बेला यहाँ पनि रित्तै आएर फर्केको, अहिले चाहिँ ट्याक्क भलिबल भइरहेछ क्या। अनि अहिले चाहिँ ट्याक्कै भेरीगङ्गाले जित्यो, खुसीको कुरो। मेरो कोही साथीहरू पनि थियो त्यसमा, अनि ठिक छ। अनि कस्तो लागिरहेछ त्यो भिडियो गाइज, कमेन्ट गरौँ है। ल आजलाई चाहिँ छुट्टीमै गाइज, फेरि अर्को भिडियोमा भेटौँला। Thanks for watching,